Hello everyone, welcome back again on my A to Z YouTube channel. आजको भिडियोमा मैले तपाईहरुलाई सिम्पल पास्ट टेन्सको भिडियो लिएर आएको छु। यदि तपाईहरु मेरो भिडियो डे 1 देखि डे 15 सम्म हेर्दै हुनुहुन्छ भने तपाईहरुले यो भिडियो पनि नछुटाउनु होला। र सबैभन्दा पहिला म तपाईहरुलाई सिम्पल पास्ट टेन्स भनेको के हो भनेर तपाईहरुलाई म बुझाउने छु। र पास्ट टेन्स भनेको चाहिँ तपाईले कुनै पनि एक्टिभिटिज, कुनै पनि टास्क अथवा केही चिज चाहिँ तपाईले अलरेडी गर्नुभएको थियो भने त्यस्तो अवस्थामा तपाईले के त पास्ट टेन्स युज गर्नुपर्ने हुन्छ। सपोज म स्कुल गए, मैले खाना खायो, मैले फुटबल खेल्यो, तिमीले पुस्तक पढ्यौ, शिक्षकले नयाँ पाठ पढाउनु भयो, उनले नयाँ गीत गाइन्, म हिजो पौडी खेलेको थिएँ। जुन तपाईले के त पास्टमा चाहिँ के के कामहरू गर्नुभएको छ, एक्टिभिटिजहरू हो, त्यस्तो अवस्थामा चाहिँ तपाईले पास्ट टेन्स युज गर्नुपर्ने हुन्छ। र सिम्पल पास्ट भनेको चाहिँ जुन तपाईले के त म विद्यालय गएँ, उसले खाना खायो, हामीले फुटबल खेल्यौँ, यस्तो सेन्टेन्सहरू चाहिँ हाम्रो के त सिम्पल पास्ट टेन्स हुन्छ। र सिम्पल पास्ट टेन्समा नि मैले तपाईहरुलाई सिम्पल पास्टको पोजिटिभ फर्म, यसको नेगेटिभ फर्म, एस नो क्वेसन र त्यसै गरी के त डब्लुएच क्वेसनको लिएर आएको छु। र तपाईहरुले भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु नछुटाउनु होला र लाइक, सेयर, सब्स्क्राइब पनि गरिदिनु होला। र सबैभन्दा पहिला म तपाईहरुलाई सिम्पल पास्टको पोजिटिभ स्ट्रक्चर तपाईलाई यहाँ देखाउने छु। यहाँनिर छ हाम्रो सिम्पल पास्टको positive structure, subject plus verb two plus object, subject plus verb two plus object. तपाईको सेन्टेन्स क्रिएट गर्दाखेरि चाहिँ सब्जेक्ट आउनु पर्यो, त्यसपछि भर्ब टू हुनु पर्यो र अब्जेक्ट भयो भने तपाईको के त त्यो सेन्टेन्स चाहिँ सिम्पल पास्ट टेन्स हुन्छ है। र तपाईले स्टार्टिङ फेजमा चाहिँ यही स्ट्रक्चरलाई फलो गरेर धेरैभन्दा धेरै सेन्टेन्सहरू क्रिएट गर्नुभयो भने चाहिँ तपाईले अवश्य इङ्ग्लिस सिक्नुहुन्छ है। र त्यसै गरी म तपाईहरुलाई अर्को के भन्न चाहन्छु भने तपाईहरुले भर्ब र वर्ड मिनिङ चाहिँ एभ्रीडे हेर्नु होला र तपाईलाई के त भर्ब थाहा छैन भने चाहिँ तपाईहरुले सेन्टेन्सहरू क्रिएट गर्न गाह्रो हुन्छ कुन टेन्सको भनेर है। र यहाँनिर हेरौँ हाम्रो सिम्पल पास्टको subject plus verb two plus object हुनु पर्यो। हाम्रो भर्ब टू भनेको चाहिँ कस्तो भन्दाखेरि थियो आउँछ है। थियो भनेको सपोज स्टडी भनेको के त अध्ययन गर्छु अथवा अध्ययन गर्नु। स्टडिड भनेको के हो त, यहाँ तपाईलाई म अलिकति एक्जाम्पल दिन्छु। स्टडी भनेको के हो त, स्टडी भनेको अध्ययन गर्नु हो र यसको भर्ब टू के हुन्छ हाम्रो स्टडिड हुन्छ, अध्ययन गर्यो, स्टडिड हो। त्यसै गरी हाम्रो के त it, it भनेको के त खानु, भर्ब वान हुन्छ र यसको भर्ब टू हुन्छ एट है, एटीई एट, एट भनेको खायो। डु भनेको गर्नु हो, गर्यो भन्नलाई डिड, गर्यो, पास्ट फर्ममा के त तपाईले गर्यो भन्नु पर्यो, त्यही भएर के त भर्ब टू चाहिँ हामीलाई डिड हुनु पर्यो हो। त्यसै गरी अर्को हेरौँ हामी स्पिक, स्पिक भनेको के त बोल्नु, स्पिकको भर्ब टू के हुन्छ स्पोक, स्पोक है। र यसै गरी तपाईहरुले भर्ब टू चाहिँ तपाईहरुलाई के त अब सेन्टेन्स क्रिएट गर्दाखेरि भर्ब टू चाहियो। त्यसै गरी तपाईहरुलाई भर्ब थाहा छैन भने चाहिँ मेरो अगाडिको भिडियोहरुमा अराउन्ड 200 देखि 2000 सम्म भर्बहरू कलेक्सन छ, त्यहाँ गएर तपाईले हेर्न सक्नुहुन्छ है। अब म तपाईलाई हाम्रो एक्जाम्पल सेन्टेन्समा लिएर जानेछु र म विद्यालय गएँ भनेको छ। यो सेन्टेन्सले के त म विद्यालय गएँ, सबैभन्दा पहिला के चाहियो हामीलाई सब्जेक्ट चाहियो। सब्जेक्ट भनेको के छ म छ हो, आई हो। त्यसपछि हामीलाई के त भर्ब टू चाहियो। भर्ब टू भनेको के त यहाँनिर भर्ब के छ त म विद्यालय गएँ भनेको, गएँ भनेको चाहिँ हाम्रो के छ त भर्ब छ। यहाँनिर के त जानुको हामीलाई के चाहियो त भर्ब टू चाहियो है। र विद्यालय भनेको के छ अब्जेक्ट छ है, आई। गोको हाम्रो भर्ब टू के हुन्छ, गो भनेको जानु, गयो अथवा गए भन्नु चाहिँ के त हाम्रो भर्ब टू हुन्छ भनेको वेन्ट। I went to कहाँनिर त विद्यालय, I went to school हो, म विद्यालय गएँ है। र म विद्यालय I went to school, म विद्यालय गएँ। त्यसै गरी हाम्रो सेकेन्ड एक्जाम्पल छ उसले खाना खायो। उसले, उसले भनेको के छ त हाम्रो यहाँ सब्जेक्ट छ, उसले, ही हो। र के खायो त खाना खायो, खाना भनेको हाम्रो अब्जेक्ट छ। के खायो त उसले खायो भन्ने चाहिँ हाम्रो के छ त एक्सन, भर्ब छ, एक्सन छ भनेपछि खायो चाहिँ हाम्रो भर्ब हुन्छ।
अब हाम्रो इट भनेको भवन र इटको भर्ब टु के हुन्छ त? एट है। He ate के त? मिल अथवा राइस है। He ate meal or rice. र हामीले फुटबल खेल्यौँ, हामीले फुटबल खेल्यौँ। हामीले भनेको के छ त यहाँ? भर्ब छ, सरी सब्जेक्ट छ, वी छ। के खेल्यो त? फुटबल खेल्यो भनेपछि खेल्नु काम भनेको के त हाम्रो भर्ब हो, खेल्यो हो। र खेल्नुलाई हाम्रो के भन्छ? प्ले भनेको भवन र यसको भर्ब टु के हुन्छ त? प्लेड। प्लेड भनेको खेल्नु हो। हामीले फुटबल खेल्यौँ, we played के खेल्यौँ त? फुटबल है। हामीले फुटबल खेल्यौँ। र अर्को पनि एक्जाम्पल हेरौँ, तिमीले पुस्तक पढ्यौ, तिमीले पुस्तक पढ्यौ हो। तिमीले भनेको के छ? यु हो। के त पढ्नुलाई के भन्छ? स्टडी भन्छ। स्टडी STUDY study भयो भने हाम्रो अध्ययन गर्नु अथवा रिड राख्दा पनि हुन्छ। READ read भनेको के त? रिड भनेको भवन हुन्छ हो। रिड भनेको भवन, पढ्छ अथवा पढ्नु भन्ने बुझिन्छ। RED read भनेको के त? पढ्यो भन्ने हुन्छ है। पढ्यो, you read book, तिमीले पुस्तक पढ्यौ हो। र हाम्रो अर्को सेन्टेन्स छ यहाँ हेरौँ, शिक्षकले नयाँ पाठ पढाउनु भयो। शिक्षकले नयाँ पाठ पढाउनु भयो। के त शिक्षक भन्ने के छ त यहाँ? सब्जेक्ट छ, टिचर। टिचर शिक्षकले नयाँ पाठ पढाउनु भयो। पढाउनु भयो भनेको के छ त हाम्रो भर्ब छ, टिच, TACH teach भयो भने हाम्रो भवन र टच टट भयो भने के हुन्छ त? भर्ब टु हुन्छ। टट भनेको के त? भर्ब टु। टिच भनेको भवन, टट भनेको भर्ब टु, पढायो हो। टिचर टट के त? टिचर टट न्यू के त? पाठ भनेको lesson. Teacher taught new lesson. Teacher taught के त? न्यू लेसन। के त शिक्षकले नयाँ पाठ पढाउनु भयो। Teacher taught a new lesson हो। उनले नयाँ गीत गाइन्। के त उनले चाहिँ नयाँ गीत गाइन्। उनले भने के छ यहाँ? ही हो, सब्जेक्ट छ। के त नयाँ गीत गाइन्। गाउनु भनेको के त हाम्रो भर्ब छ हो। गाउनु भनेको के छ यहाँनिर? हाम्रो भर्ब छ। सिङ भनेको गाउनु हो। सिङ भनेको गाउनु, सङ भनेको के त? गायो हो, गायो। He sung a new song. Song भनेको के त? गीत। के गायो त? नयाँ गीत गायो है। त्यसै गरी हाम्रो अर्को छ, हामीले फिल्म हेऱ्यौँ। हामीले फिल्म के त हेऱ्यौँ। We हामीले भनेको वी के गर्यौँ त? फिल्म हेऱ्यौँ। हेर्ने काम भइरहेछ, फिल्म हेर्ने काम भइरहेछ भनेपछि हेऱ्यो भन्ने चाहिँ के हो त? हाम्रो भर्ब भयो। वाच भनेको भवन हुन्छ र वाच भनेको के हुन्छ? हाम्रो भर्ब हुन्छ। We watch film अथवा मुभिज है। We watch movie हो। हामीले के त फिल्म हेऱ्यो अथवा मुभी हेऱ्यो, चलचित्र हेऱ्यो है। उसले गाडी चलायो हो। उसले ही चलाउनुलाई हाम्रो के भन्छ त? भर्ब। ड्राइभ भनेको भवन, ड्रोभ भनेको के त? Verb to. He drove के त? भेहिकल। के त उसले गाडी चलायो। He drove vehicle हो। किसानले खेत जोत्यो। के त किसानले खेत जोत्यो अर्थात् जोत्यो है। किसानले के त खेत जोत्यो। किसान भनेको के छ यहाँनिर? हाम्रो सब्जेक्ट छ। खेत भनेको अब्जेक्ट छ र जोत्नु हो। जोत्नु भनेको के छ त? हाम्रो भर्ब छ है। त्यसै गरी तपाईँले यो सेन्टेन्सहरू चाहिँ तपाईँहरू आफैले चाहिँ ट्रान्सलेट गर्नु होला है। किसानले खेत जोत्यो है। र मैले पानी पिए, मैले पानी पिए। त्यसै गरी तिमीले आमालाई भेट्यौ, उनले मलाई उपहार दिइन्, म हिजो व्यस्त थिएँ, हाम्रा अभिभावकले हामीलाई गुनासो गरे, ऊ हिजो ढिलो आयो, उनले मलाई चिठी लेखिन्, हामी पोखरा गयौँ, उसले अफिसमा राम्रो काम गर्यो, मैले एक सुन्दर चित्र बनाए, उनीहरूले नयाँ कार किने हो। यो सेन्टेन्सहरूलाई चाहिँ ट्रान्सलेट गर्ने काम चाहिँ हजुरको है। र त्यसै गरी अब म तपाईँलाई सिम्पल पास्टको नेगेटिभ स्ट्रक्चरमा लिएर जानेछु। हाम्रो सिम्पल पास्टको नेगेटिभ स्ट्रक्चर छ subject plus did plus not plus verb one plus object है। यो स्ट्रक्चर चाहिँ के त हुनु पर्यो तपाईको नेगेटिभ फर्ममा। सब्जेक्ट हुनु पर्यो, डिड हुनु पर्यो, प्लस not हुनु पर्यो, त्यसपछि के हुनु पर्यो त हाम्रो भर्ब वान हुनु पर्यो। भर्ब वान भएपछि के हुनु पर्यो? अब्जेक्ट हुनु पर्यो। अब हाम्रो पोजिटिभ फर्ममा के थियो भन्दाखेरि म हिजो विद्यालय गएँ भन्ने चाहिँ हाम्रो पोजिटिभ फर्म थियो जुन सिम्पल पास्टको। अब हाम्रो नेगेटिभ फर्ममा के हुन्छ त? म हिजो विद्यालय गइनँ हो। नेगेटिभमा चाहिँ के हुन्छ त हाम्रो गइनँ, खाएन, खेलेनौ, पढेनौ है। यीहरू भनेको चाहिँ हाम्रो के त सिम्पल पास्टको नेगेटिभ सेन्टेन्सेसहरू हुन् हो। र म हिजो विद्यालय गएँ भन्नलाई हाम्रो के थियो अघि हाम्रो subject plus verb two plus object थियो हो। Subject plus verb two plus object भनेको म हिजो विद्यालय गएँ हो। I went school yesterday, I went school yesterday, म हिजो के त विद्यालय गएँ। तर हाम्रो यसको नेगेटिभ फर्ममा के छ त म हिजो विद्यालय गइनँ भनेको अब तपाईँको के हुनु पर्यो त म हिजो विद्यालय गइनँ, हाम्रो के छ त नेगेटिभ फर्म हो यो। भनेपछि सब्जेक्ट हुनु पर्यो, डिड हुनु पर्यो, नट हुनु पर्यो, भर्ब वान प्लस अब्जेक्ट हुनु पर्यो। भनेपछि सब्जेक्ट के छ यहाँ? आई छ। कहाँ भर्ब के छ? गएन हो। I did के चाहियो हामीलाई? सब्जेक्ट पछि did not चाहियो, डिडन्ट अथवा did not है। I didn't or I did not कहाँ गएन? गो टु स्कुल कहिले गएन? yesterday हो। म हिजो स्कुल गइनँ है। म हिजो स्कुल गइनँ, I did not go to school yesterday. Subject हाम्रो सब्जेक्ट I भयो, त्यसै गरी did not भनेको did not भयो, गो टु, गो भनेको के छ हाम्रो भर्ब छ गइनँ, टु स्कुल yesterday के त हिजो विद्यालय हो। त्यसै गरी हाम्रो अर्को सेन्टेन्स हेरौँ। हाम्रो अर्को सेन्टेन्समा उसले खाना खायो, हाम्रो यो चाहिँ पोजिटिभ फर्म हो। त्यसै गरी उसले खाना खाएन भनेको चाहिँ हाम्रो के छ त नेगेटिभ फर्म छ हो। उसले के त हाम्रो नेगेटिभ फर्ममा खाना खाएन भनेपछि हाम्रो के भयो त अब यसमा चाहिँ हामीले subject did not plus verb one plus object स्ट्रक्चरलाई follow गर्नु पर्यो हो। भनेपछि यसको पनि हामी ट्रान्सलेट गरेर हेरौँ है त। उसले भनेको हाम्रो के छ यहाँ सब्जेक्ट छ हो, ही हो। उसले भनेको ही भनेको हाम्रो सब्जेक्ट छ। त्यसै गरी हाम्रो नेक्स्ट वर्ड के चाहियो त भर्ब चाहियो, ही हो। ही भनेको हाम्रो उसले भयो, खाएन भनेको हाम्रो के त भर्ब हो। Did not चाहियो, त्यसपछि did not, he did not ate के खाएन? खाना खाएन हो। He did not ate rice, उसले के त खाना खाएन। र उसले खाना खायो भनेको भए के हुन्थ्यो त फेरि यहाँ उसले खाना खायो पोजिटिभमा he इटको भर्ब टु चाहिन्थ्यो हामीलाई, he ate rice, he ate rice. र उसले खाना खाएन, he did not ate rice. हामीले फुटबल खेल्यौँ हो, हामीले फुटबल खेल्यौँ, हामीले फुटबल खेल्यौँ भन्नलाई हामीले पोजिटिभ फर्ममा के थियो? We played football. र हामीले फुटबल खेलेनौँ, हामीले के पढ्दैछ यहाँ? नेगेटिभ फर्म, हामीले फुटबल खेलेनौँ, we did not के खेलेनौँ? खेलेनौँ भन्ने हाम्रो के छ? भर्ब छ, प्ले, भवन चाहियो, we did not play football, हामीले फुटबल खेलेनौँ हो। त्यसै गरी हाम्रो अर्को सेन्टेन्स छ तिमीले पुस्तक पढ्यौ, you read के त बुक, तिमीले पुस्तक पढ्यौ हाम्रो पोजिटिभ फर्ममा, तिमीले पुस्तक पढेनौ, you did not read book हो, हाम्रो भवन चाहिन्छ, you did not read book. र त्यसै गरी के त बाँकी सेन्टेन्सहरूले चाहिँ तपाईँ आफै ट्रान्सलेट गर्नुहोला। शिक्षकले नयाँ पाठ पढाउनु भएन, उसले गाडी चलाएन, मैले पानी पिएन, तिमीले आमालाई भेटेनौ, उनले मलाई चिठी लेखिनन्, हामी पोखरा गएनौँ, उसले अफिसमा राम्रो काम गरेन, मैले एक सुन्दर चित्र बनाइन हो, र तिमीले मलाई बोलाएनौ, ऊ हिजो घर गएन, उनीहरूले नयाँ कार किनेनन्। These are the negative form sentences of simple past हो। र यो सेन्टेन्सहरूलाई पनि तपाईहरुले ट्रान्सलेट गर्नुहोला है त।
र त्यसपछि म तपाईहरुलाई हाम्रो सिम्पल पास्टको WH क्वेश्चनमा लिएर जानेछु है। र WH question र एस नो क्वेश्चन भनेको के हो त? हाम्रो क्वेश्चन सोध्ने है। र हामी पहिला WH question यहाँ पढ्नेछौँ है। र WH को हाम्रो स्ट्रक्चर हुन्छ यहाँ WH plus did plus subject plus verb plus object हो। WH हुनु पर्यो, did हुनु पर्यो, सब्जेक्ट हुनु पर्यो, भवन हुनु पर्यो, त्यसै गरी हाम्रो के त अब्जेक्ट हुनु पर्यो है। यो स्ट्रक्चर चाहिँ के त हजुरहरूले फलो गर्नु पर्यो। भनेपछि यसको यहाँनिर हेरौँ, हाम्रो WH वर्डमा चाहिँ के हुन्छ त? What, where, when, which यस्ता वर्डहरू चाहिँ हाम्रो के त WH word हो। र यहाँनिर हेरौँ हाम्रो एक्जाम्पलमा तिमी कहाँ गयौ भन्ने छ। तिमी कहाँ गयौ, कहाँ भन्ने हाम्रो के हो त WH word हो। ओके, र कहाँ भनेको WH word, तिमी भनेको सब्जेक्ट, त्यसै गरी के त गयो भन्ने हाम्रो के छ त भर्ब छ हो। सबैभन्दा पहिला हामीलाई के चाहियो त अब कहाँको हाम्रो के त WH word चाहियो। कहाँ भनेको के त where, where भनेको हाम्रो के छ WH word छ है। र where के चाहियो? Did चाहियो हामीलाई। त्यसपछि where did के चाहियो? त्यसपछि सब्जेक्ट चाहियो। Where did you के चाहियो? त्यसपछि भवन चाहियो। Where did you go, तिमी कहाँ गयौ हो, तिमी कहाँ गयौ, where did you go. र अर्को छ हाम्रो उसले के खायो हो, उसले के खायो भनेपछि हाम्रो के भन्ने चिज चाहिँ के छ त यहाँनिर WH word छ। पहिला what हो, what did चाहियो, त्यसपछि के चाहियो हाम्रो स्ट्रक्चर अनुसार सब्जेक्ट चाहियो। उसले भन्ने के छ हाम्रो सब्जेक्ट छ, उसले भनेको he, what did he, खानुलाई हाम्रो के छ त खायो भनेको छ, भवन चाहियो हो, खानुलाई हामीले इट भन्छ, इट भनेको भवन हो, उसले के खायो। त्यसै गरी हाम्रो अर्को सेन्टेन्स हेरौँ, उनले किन पढिन्, उनले किन पढिन् हो, किन भन्ने कुरा के छ यहाँनिर हाम्रो WH word छ, why हो, why किन पढिन्, why। त्यसपछि के छ हाम्रो did चाहियो, why did he study हो, उसले किन पढिन्। त्यसै गरी हाम्रो यहाँनिर चाहिँ के छ भन्दाखेरि क्वेश्चन मार्क चाहिँ आवश्यक पर्छ। हामीले के गरे हो त क्वेश्चन सोधे हो नि त, क्वेश्चन सोधेपछि के हुन्छ त यहाँ क्वेश्चन मार्क आवश्यक पर्छ है। र क्वेश्चन मार्क चाहिँ आवश्यक पर्छ हाम्रो जुन WH form र एस नो क्वेश्चनमा। तिमी कहिले घर फर्क्यौ हो, तिमी कहिले घर फर्क्यौ, कहिले भन्ने चिज चाहिँ हाम्रो यहाँ के छ WH word छ। पहिला WH word find out गर्ने, WH कहिले भनेको के हो त हाम्रो when हो, त्यसपछि के छ did चाहियो, when did, तिमी भनेको के छ सब्जेक्ट छ, when did you हो। र घर फर्क्यौ when did you के त फर्किने कामलाई के भन्छ हाम्रो return, when did you return के त होम है, भनेको तिमी कहिले घर फर्क्यौ, when did you return home हो। यसै गरी बाँकी सेन्टेन्सहरू चाहिँ तपाईहरुले आफै ट्रान्सलेट गर्नुहोला। ऊ कसलाई भेट्न गयो, तिमीहरूले कुन खेल खेलेका थियौ, उसले मोबाइल कहिले किन्यो, हाम्रा बुवाले के भने, तिम्रो साथीले के किन रोयो, म कहिले परीक्षा दिए, शिक्षकले किन गाली गरे, तिमीले के सिक्यौ, तिनीहरूले किन नयाँ कार किने, उसले कस्तो किताब पढ्यो, तिमीले कसलाई उपहार दियौ। These are the WH question sentences of simple past tense है। यो सेन्टेन्सहरू बाँकी सेन्टेन्सहरू चाहिँ तपाईहरुको काम try to translate into English, follow the structure okay and translate into English है। त्यसै गरी अब म तपाईहरुलाई सिम्पल पास्टको हाम्रो एस नो क्वेश्चनमा तपाईहरुलाई लिएर जानेछु है। र सिम्पल पास्टको स्ट्रक्चर हेरौँ। एट फर्स्ट अफ अल है, did हुनु पर्यो, सब्जेक्ट चाहियो, भवन चाहियो, त्यसपछि हामीलाई के चाहियो त अब्जेक्ट चाहियो हो। Did चाहियो, सब्जेक्ट चाहियो, भवन चाहियो, प्लस अब्जेक्ट चाहियो है। हाम्रो सिम्पल पास्टको एस नो क्वेश्चन पनि के त एउटा क्वेश्चन सोधे हो नि त हो, क्वेश्चन हो या होइन भन्ने क्वेश्चनहरू सोधेको यसमा। भनेपछि यो स्ट्रक्चर फलो गर्ने हो। त्यसपछि हामीले के गर्नु पर्यो त सेन्टेन्सहरूलाई ट्रान्सलेट गर्नु पर्यो। के तिमी विद्यालय गयो हो, के तिमी विद्यालय गयो भनेको did है। त्यसपछि हामीलाई के चाहियो सब्जेक्ट चाहियो, did you के त भवन चाहियो, त्यसपछि अब्जेक्ट चाहियो। Did you, did भनेको के त हाम्रो स्ट्रक्चरमा छ। सब्जेक्ट के छ? के तिमी विद्यालय गयोमा यु छ। त्यसै गरी हामीलाई के चाहियो? भवन चाहियो। गयो भन्ने के छ हाम्रो? भर्ब छ। Did you go, कहाँ गयो त? Did you go कहाँ त? विद्यालयमा, school. Did you go school है, के तिमी विद्यालय गयौ? त्यसै गरी हाम्रो अर्को छ के उसले खाना खायो हो। हाम्रो पहिला के चाहियो? Did चाहियो। Did he हो, did he के चाहियो? भर्ब चाहियो। Did he eat rice, के उसले के त खाना खायो? के उसले खाना खायो हो। के तिमीले आफ्नो गृह कार्य गर्यौ हो? के तिमीले आफ्नो गृह कार्य गर्यौ? Did you के त? Did you do your homework? के तिमीले आफ्नो होमवर्क गर्यौ हो? के तिमीले आफ्नो होमवर्क गर्यौ? यसै गरी बाँकी सेन्टेन्सहरू तपाईहरु आफै ट्रान्सलेट गर्नुहोला। के हामीले परीक्षा पास गर्यौं? के तिम्रो साथीले मलाई बोलायो? के उसले नयाँ किताब किन्यो? के तिमीहरूले पोखरा भ्रमण गर्यौ? के हिजो घरमा थियो? के हामीले संगीत सिक्यौ? के तिम्रो बुवाले कार किनेर ल्याए? के तिम्रो साथीले खेल जित्यो? र यहाँनिर अलिकति छ यो सबै चिज तपाईको काम ट्रान्सलेट गर्नुहोला। यदि तपाईहरुले बुझेन भने फेरि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। I will also provide next video for you. र यदि तपाईहरुलाई मेरो भिडियोबाट केही इङ्ग्लिसहरू सिकेको जस्तो लाग्छ भने तपाईहरुले don't forget to like, share and subscribe. Thank you for watching my video.